सर के छ?
हामी एकता भएर जानु पाउँदैनौँ। जबकि यो धरानको चाहिँ गतिविधि नै अर्को भयो। हामी सबैले सहयोग गरौँ। तपाईँहरूलाई पनि लागेको छ धरान राम्रो होस् त पक्कै लागेको छ, तर लाग्दा लाग्दै पनि त्यो चिरिक्क चिरिक्क खुट्टा तान्ने बानीलाई चाहिँ परित्यागिदिनुहोस्। यो हामीलाई घाटा छ। जब आइरहेको बजेट अहिले सुल भएर जान लागिरहेको छ, तपाईँहरूलाई किन यो कुरा थाहा नभएको होला? यो हामी सबैले थाहा पाउनु पर्ने कुरा हो। त्यही हर्कको घर ल्याएर बनाउने हो कि हर्कले चाहिँ धुरी पसेर काठमाडौँमा मलहरू बनाउने हो कि हर्क साम्पाङका एउटा पनि नराम्रा व्यवहार थाहा पायौँ भने हामी सबैले खुट्टा काटौँ, हामी सबै एक भएर जुटौँ, खुट्टा तानौँ हामी त्यतिखेर। तर अहिले हामी खुट्टा तान्न काम नगरौँ कि हामीले सबैले सहयोग पुर्याएर उहाँलाई धेरै धेरै माथि पुर्याउने काम गरौँ। उहाँलाई पुर्याउने होइन, धरानको विकास पुर्याउने हो, हर्कलाई पुर्याउने होइन, हर्कलाई पुर्याउने होइन, कामलाई पुर्याउने हो। हामीले यो कामलाई हामी सबैले धेरै सहयोग दिनुपर्छ। तपाईँहरूले हामीले सबैले यो कुराको विश्वास गरौँ। यो कुरो हामीहरूकै लागि हो, हाम्रा बालबच्चाहरूको लागि हो, हाम्रो धरान सहरको लागि हो। यो कसैले पैसा दिएको हर्कको लागि पनि होइन र हर्कले पनि आफ्नो व्यक्तिगत काम केही गरेको छैन। उसले केही व्यक्तिगत काम गरेको भेटाएपछि अनि हामी सबै त्यतिखेर चाहिँ तानौँ न खुट्टा, त्यतिखेर लडौँ हामी। तर अहिले हामी लडाउने काम नगरौँ, हामी सबै एक भएर जाउँ। धन्यवाद। समय धेरै भयो।
तपाईँहरू चाहिँ नौलो पथ टोल विकास संस्थाबाट है? पहिले पनि आउनु भएको थियो कि फर्स्ट टाइम हो यो? सेकेन्ड टाइम हो।
ड्रेस लगाएको चाहिँ सेकेन्ड टाइम हो।
ए, संस्थागत रूपबाट चाहिँ दोस्रो पटक।
आज हामी सहयोग पनि छ होइन।
हजुर, किन यसरी श्रमदानमा आइराख्न मन लाग्नु कारण चाहिँ के हो?
उहाँले राम्रो काम गर्नु भएर होइन, राम्रो काम गरिराख्नु भएको छ होइन। धरानमा अब खानेपानीको अलिक अभाव थियो होइन, पानीहरू दिइराख्नु भएको छ, आइरहेको छ पानी, राम्रो काम गर्नुभएको छ, त्यही भएर सबैले साथ सपोर्ट दिनु आएको हामी।
यहाँ आउनु हुनेलाई सोद्धाखेरि चाहिँ पानी आइराखेको छ भन्नुहुन्छ, फेरि सामाजिक सञ्जालहरूमा चाहिँ पानी आएकै छैन।
पानी आइरहेको छ,
पानीको अभाव भनेर चाहिँ जुन प्रचार गरेको थियो झुटको खेती हो कि हामीलाई एकदमै राम्रो भइरहेछ, धेरै हामीलाई चाहिँ राहत भइरहेछ।
विरोधीहरूले हो, हर्क साम्पाङको खिलाफ
हामी अति खुसी छौँ, हामीलाई पानी प्राप्त भइरहेको छ।
पहिला मेयर साहब आइकन त धेरै राम्रो आएको छ नि त पानी।
पक्का हो नि? फेरि यहाँ आएर यसो तपाईँहरूले भन्नु
किन हामीले नभए हामी आउने आउँदैन नि।
हर्क साम्पाङको पनि दोष छैन कि यहाँ अलिकति प्लम्बरको चाहिँ गडबड छ है। यिनीहरू पानी खोल्नलाई चाहिँ मिलाएर अहिलेसम्म यिनीहरूले खोल्न सकेको छैन। त्यो चाहिँ कुरा सत्य कुरा हो, सबैलाई थाहा छ हो कि होइन? पानी चाहिँ मिलाएर खोल्न जानेको छैन प्लम्बर।
पानीको कमी छैन।
पानीको कमी छैन, मिलाउन चाहिँ मात्रा मिलाउन जानेको छैन।
पहिला हामीले विश्वकर्मा मन्दिरबाट पानी बोकेर खानु पर्थ्यो होइन, त्यो उसको ड्रमको ड्रम बोकेर खानु पर्थ्यो।
अहिले जे होस्
अहिले हामीलाई त्यस्तो छैन।
खैर जेसुकै होस्, खाने पानी अरूमा राजनीति गरे पनि खाने पानीमा चाहिँ राजनीति कसैले पनि नगरौँ है।
पहिला
यो चाहिँ मेरो पनि अनुरोध हो, खाने पानीमा राजनीति नगरौँ।
खानेपानीमा राजनीति पनि गर्नु हुँदैन।
हो त, अरूमा राजनीति होस् तर खानेपानी नहोस्, किन यो प्राण हो, सबैले खानेपानी खानुपर्छ। खानेपानी बेगर मान्छे बाँच्न सकिँदैन, त्यति नै हो।
सामाजिक काममा राजनीति गरेर हुँदैन।
हजुर, अलिकति म हजुरहरूलाई अलिकति प्रश्न पारौँ भन्ने भयो कि यहाँ हामीले चाहिँ टोल विकास संस्थाबाट आएछौँ होइन। आज यो टोल विकास संस्थाबाट आइराख्दाखेरि पनि हामीले आज 50,000 चाहिँ पैसा हस्तान्तरण गऱ्यौँ, तर त्यसको पृष्ठभूमि चाहिँ हाम्रो अलिक अलग छ। त्यो चाहिँ के हो भने हामीले 2065 सालमा चाहिँ खानेपानीको लागि भनेर उपभोक्ता समिति गठन गरेका थियौँ। त्यो खानेपानीको लागि उपभोक्ता समिति गठन गरेर चाहिँ उपभोक्ता समितिमा हामीले नयाँ धारा जडानहरू गर्दाखेरि हामीले पैसा लिएर धारा जडानहरू गरिदिने र सिफारिस गरिदिने गरेका थियौँ र त्यो पैसा हामीसँग थियो अलिकतै। त्यो पैसा भएकोलाई चाहिँ अब 50,000 पैसा हाम्रो उपभोक्ता समितिमा भएकोले गर्दाखेरि अहिले उपभोक्ता समिति पनि छ र टोलमा टोल विकास संस्था पनि छ र टोल विकास संस्थाको मातहतमै त्यो उपभोक्ता समिति छ र टोल विकास संस्थाको ब्यानरमा हामी त्यो पैसा हस्तान्तरण गर्न आउँदैछौँ। त्यो किनभने हामीले त्यो पैसा खानेपानीकै लागि थियो होइन, खानेपानीको लागि थियो र खानेपानीको समस्या समाधान हुन्छ भने समितिमा राखिराख्नुको औचित्य छैन भन्ने हामीलाई लागेर चाहिँ त्यो हस्तान्तरण गर्न आएको।
खानेपानीकै पैसा खानेपानी दिउँ भन्ने सल्लाह गरेर हामीले दिएको हो।
त्यस कारणले गर्दा हाम्रो चाहिँ पैसा जे जस्तो भए पनि थोरै विशेष छ भन्ने लागेको छ। यो हाम्रो 15 वर्ष अगाडिदेखिको 200 घरभन्दा बढी होइन घर भएको घरधुरीबाट सङ्कलित भनौँ न एकीकृत रूपमा आएको पैसा हो।
बढी छ नि, बढी छ
त्यस कारणले गर्दा यो पैसा चाहिँ विशेष छ भन्ने हो र यो चाहिँ प्रष्ट हुनुपर्छ। अरू पनि समितिहरू हुनु छ होला होइन, त्यसरी आफ्नो खानेपानीको समस्या समाधान गर्नको लागि पैसा बचत गरेर राख्नु भए पनि होला होइन। अनि यो अब समस्या समाधान भइराख्दाखेरि यसलाई त्यसमै नै सहयोग हुन्छ भने त्यसमै दिँदाखेरि पनि हुन्छ भन्ने हाम्रो चाहिँ सबै टोलवासीको एउटा सहमति भएर त्यो हस्तान्तरण गर्न आएको छ।
र हामीले गरेको।
धन्यवाद है, मैले यो प्रश्न पाएँ।
दुईजना भयो।
एउटा गाडी चाहिँ पछाडि छोडिराख्नु।